है यस्तो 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 भइदिएको भए त। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो अर्को भिडियोमा। के छ, सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। अनि अहिले भर्खरै उठेको है, त्यस कारणले आँखा साखा हेर्नु, आँखा साखा खरिरहेको छ। कस्तो भन्दाखेरि कस्तो कस्तो अहिले भर्खरै उठ्यो होइन। अनि त्यसपछि बेलुका चाहिँ पानी पर्नु पर्नु खोज्यो, अनि त्यस कारणले पुरै कस्तो अहिले जाडो छ, तर केही छैन।
Yograi 9 Vlog.
Jacket किनेको, ज्याकेट अनलाइनबाट कम्ती खतरा छैन ज्याकेट होइन। अनि यस्तो ठगी अनलाइनबाट, यो चाहिँ पुरातिर किनेको होला। अनि यस्तो कस्तो राम्रो नराम्रो ज्याकेट देखाएको थियो होइन, तर यस्तो रहेछ क्या। अहिले के भन्नु, पैसा परेको अनि लगाइरहेको छु। ल केही छैन, अब धेरै गफ नगरौँ। आज चाहिँ म फेरि पनि के गर्न लागिरहेको छु भन्दाखेरि मह काट्न लागेको छु है साथीहरू। मह त छैन होला त्यहाँ तल त्यो घारमा, अन्य घरको यो दुईवटा घारमा अझ चाहिँ मह काट्नुभन्दा पनि विशेष आज चाहिँ कस्तो भन्दाखेरि मौरी चाहिँ केलाउन लागिरहेको, गोडमेल गर्नुपर्छ। अब मह छ भने झिकिन्छ पनि, मह छ भने झिक्नु पनि पर्छ, छैन भने त त्यस्तै त्यस्तै हो है। त्यसैले अब म चाहिँ मौरीलाई चाहिँ यसो गोडमेलको लागि, अनि यदि मह भेटि नै हालियो भने झिक्नलाई अब रेडी भइसकेको छु। अनि साथीहरू, त्यसका लागि हामीलाई चाहिन्छ झुम्रो। अनि अहिले यो गर्मी महिना सुरु भएको छ, त्यसमा त्यतिखेर त हामीलाई त अलिक छिट्टै बिहानै काट्नुपर्ने हुन्छ। त्यही भएर यहाँ कपडा सिरको खोलिरहेको, अब यो च्यातेर यसलाई चाहिँ म झुम्रो बनाउँछु है त। ल साथीहरू, मैले यो झुम्रो पनि तयारी गरिसकेँ, दुईवटा बनाइसकेको छु। मलाई चाहिँ साथीहरूले खुब गाली गर्छ क्या होइन, यो झुम्रो बनाएर चाहिँ खुब साह्रो धुवाउँछु कि म चाहिँ। अब भाग्दैन मौरी, नभागेपछि चाहिँ छुस गर्दै धुवाउँछु कि होइन।
Yograi 9 Vlog.
त्यसैले गाली गर्छ साथीहरूले, गरोस्, आज पनि गाली गर्छन् होला, केही छैन। अब आफू पनि बस्नु पऱ्यो नि होइन, होइन भने मौरीले चिरिहाल्छ। मान्छे भने कस्तो भन्दाखेरि कस्तो पापी के होइन, अर्काको ज्यान मारेर खाने मान्छे जाति। त्यस कारणले गर्दाखेरि अब यसले फेरि धुवाउनु पर्नेछ। त्यसैले मैले झुम्रो चाहिँ तयारी गरिसकेको छु। ल है साथीहरू, फेरि पनि अब मौरी काट्दैछु होइन। ल है त, अब हेर्नु जाउँ। ल अब चाहिँ म मौरी काट्न हिँडेँ साथीहरू। यहाँबाट थाल लानु पऱ्यो, भए पनि नभए पनि हेर्नलाई है, छ कि छैन। थाल त बोकेर जानै पऱ्यो। ल मैले स्टिलको थाल बोकेर अब चाहिँ हिँडेँ। थिलिलिलिलित पारेर अब म चाहिँ मौरी काट्न हिँडेँ गाइज। मौरी चाहिँ छ कि छैन अब हेरौँ। यहाँनिर चाहिँ थियो हाम्रो बुढो मौरी त होइन, भर्खरै आएको, अस्ति नै काटेको। यिनीहरू चाहिँ यो यहाँ गरेर बसिरहेछ।
Yograi 9 Vlog.
अब यहाँ गरिहालिस् नि, अब यहाँहरू यहाँ आमै न बिचराहरू यहाँ त गऱ्यौ, अब के गर्छौ त। लु खतम, म आइसकेँ यमराज भएर यता। म चाहिँ यमराज भएर यता आइसकेको छु। यो ल है त, सर्वप्रथम मैले यता राखेँ यो के जाति के अरे यो आगो झुम्रो कि खै के जाति तिम्रो हो। अब यहाँ बिस्तारै कोट्याउँ यसो गरेर, अरू त्यस्तै त्यस्तै यसले रानो हुर्काउने सम्भावना हुन्छ, अनि त्यस कारण यसलाई झिकिदिनुपर्छ। अब मह चाहिँ यिनीहरूले खास चाहिँ चैतमा लाउँछ, यिनीहरूले चैतमा चाहिँ मह लाउँछ, त्यसैले यिनीहरूले त गोड्नु पर्यो यसरी। चिलाई चाहिँ कति खाइन्छ थाहा छैन। प्लाङ हेरौँ भित्र, अलिअलि त देखिँदैछ होइन, हेरौँ है त। ओहो, अलिअलि मौरीहरू देखिँदैछ। मह चाहिँ छ कि छैन। साथीहरू रिसाउन थालिसके।
साथीहरू रिसाउँदैछौ कि क्या हो? म चाहिँ एउटै छैन जस्तो छ तिमीहरूको। यसरी धुवा लगाउनु पर्छ। अब केटाकेटीहरू यता रिसाउन थाले। लु। ओहो, जाल्नु पर्यो। अब यिनीहरूले आज चाहिँ चिल्छ जस्तो छ साथीहरू, मलाई पुरै रिसाइरहेछ। ल है, मेरो चाहिँ मौरीको टिलिक टिलिक मह टल्किँदैछ है। अब बच्चै बच्चा छ जस्तो छ। अब यो आधुनिक घार भइदिएको भए त यो बच्चा तलतिरको छोडेर माथि माथि मह मात्रै निकाल्न सकिन्थ्यो। अब मह ननिकाल्नु भने पनि यो भोलि पछि प्लाकले खाइहाल्यो भने त्यो पनि काम छैन। त्यसैले अब यो मह निकालिदिनुपर्छ, होइन भने यिनीहरूले बुढो चाका पारेर फेरि छोडेर हिँड्छ। अहिले यत्रो ठुलो यो भालु माकुरा, भालु माकुरा कि खै के जाति माकुरा, यत्रो माकुरा रहेछ है। यसको मुन्टै मैले चुडाइदिएको अहिले, मुन्टो मुन्टो च्वाट्टै चिडाइदिएको छु। यत्रो कत्रो ठुलो रहेछ क्या यी, यत्रो ठुलोमा रहेछ नि, त्यही भएर त्यसलाई चाहिँ मैले बल्ल बल्ल यो अस्ति नै पनि थियो त्यही माकुरा हो, त्यसलाई झिक्न सकेको थिइनँ। अहिले चाहिँ बल्ल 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 मैले काम पुर्याइदिएँ। अनि मौसमको च्यालेन्ज, मौसमले मसँग कुरा गऱ्यो भने पुरै हुस्सो लागेर झमझिम भइरहेछ। म चाहिँ मौरी काटिरहेको छु, त्यही भएर मौरीले छोडेको छैन। यहाँ यसरी धुवाइरहेको छु। अब चाहिँ म यो मह झिक्न लागेको, मह झिक्न लागेको छु है। अब आज चाहिँ विदाउट प्लान है, म केही छैन मसँग, स्ट्यान्ड पनि छैन आज यो क्यामेरा अड्याउने, अनि मेरो हेल्पर पनि कोही छैन आज। अनि त्यही भएर पुरै आफै यसो गरेर यसो गरेर यसो गरेर झिक्दैछु है म चाहिँ चाका मह। कता भयो अहिले चाहिँ यता गाँसेको रहेछ कि फेरि यहाँ यसरी, अनि त्यस कारणले अलिक गाह्रो गाह्रो भइरहेछ चाका झिक्नु चाहिँ। ओहो, यो झिक्नै अप्ठ्यारो भयो नि त हौ, कसरी झिक्ने भन्ने भयो यहाँ। ल साथीहरू, मैले यहाँको मौरी चाहिँ काटिसकेँ, काटेर पनि यति टालिसकेको छु। आज मौरी चाहिँ धेरै मृत्यु भयो मौरीहरूको, खै के भएर एउटै छोडेन मौरीले। चाका हेर्ने भने हेर्नु, म त्यस्तो राम्रो लगाएन छ। यो अलिक बुढो बुढो चाका देखेर मैले चाहिँ यसलाई गोडमेल गरिदिएको हो। अब लगायो भने चैतमा लगाउँछ नि त मजाले यिनीहरूले मह। अनि त्यसैले गर्दाखेरि मैले चाहिँ प्लेट पारिदिएँ गधाहरूलाई। ल, एक दुई ठाउँ चिल्यो पनि, अब यसलाई बोकेर लानुपर्ने, कसरी लाने। यहाँको मौरीलाई चाहिँ बिचली बनाइहाल्यो साथीहरू है। हामीलाई यस्तो बनाएको भए हामी चाहिँ पुरै सकिन जुत्थ्यौँ होला, तर यिनीहरू चाहिँ बिचराहरू झिँगाहरू त हौ, बिचरा किराहरू, तिमीहरूको भाग्य यस्तै रहेछ, के गर्छौ त अब। अब भित्र पस, धेरै मह लगाऊ केटाकेटीहरू, होइ त किराहरू, तिमीहरूले चाहिँ धेरै मह लाउनुपर्छ। ल किराकिरीहरू अब धेरै मह लगाऊ, तिमीहरू एकदम ज्ञानी छौ है, ज्ञानी छौ नि। रानी मौरी चाहिँ कता छ, कहाँ लुकाएको छ यिनीहरूले। मौरी चाहिँ धेरै नै रहेछ हाम्रो डोँडमा, हाम्रो यो घारमा, तर त्यस्तो राम्रो चाहिँ नफलेको क्या, यो धुम्मिएको कति दिन भइसक्यो, त्यस कारणले। आमामामा, आँच खुइली जुरेलीको बच्चा। ल मैले यहाँको चाहिँ मौरी काटिसकेँ है त साथीहरू। यहाँको मौरी काटेर पनि चिल्छ कि चिल्दैन हौ, कम्ती छुच्चा भएको थिएन। ओहो ओहो, अब चाहिँ भाग्नुपर्छ, अब चाहिँ भाग्नुपर्छ। टाउको टुच टुच दिन थाले यिनीहरूले मलाई, अब मार्छ, त्यसले गर्दा अब चाहिँ भाग्नुपर्छ है त साथीहरू। ल साथीहरू, यहाँ एकदम कलिलो रहेछ, छन् चाहिँ अलिअलि मह चाहिँ रहेछ, तर यो मह निकाल्नु कि ननिकाल्नु भयो क्या, अब के गर्ने त भन्ने कुरा भयो। अब यो मह निकालौँ कि ननिकालौँ, अलिअलि छ हौ।
निकालिदिउँ यस्तै पनि।
निकाल्ने कि छोडिदिने हो?
कुन त के गर्नु भन्नु नि तपाईँ।
छैन र छोडिदिने हो।
छैन, एकचोटि यसको त्यो रानो बस्ने घर हेरौँ अनि छोडिदिउँ त्यसो भए यसलाई। यो घार सफा गरिदिनु पऱ्यो। लु उता जाऊ है, तिमीहरूको सौता छ कि छैन, सौतालाई हटाउनु पऱ्यो नि त हौ। मह भर्खर लगाउनु खोज्दै थियौ, अब ननिकाल्ने तिमीहरूको मह। तिमीहरूको सौता चाहिँ हेर्नु पर्नेछ। तिमीहरूको सौता चाहिँ छ कि छैन भनेर हेर्नु खोजेको है मैले। यो फोहोर फोहोर छ, यो फोहोर फोहोर चाहिँ म सफा गरिदिन्छु है। अनि त्यसपछि जस्ताको तस्तै टालिदिनुपर्छ, किनभने यिनीहरूले भर्खर मह अलिअलि लाउनु खोज्दै रहेछ। त्यसैले गर्दाखेरि केही नगरौँ मलाई यसलाई। हो, अब म चाहिँ यसलाई केही गर्दिनँ। मलाई चाहिँ यसले हान्नु खोजिरहेको छ ड्याङ्की ड्याङ पारेर। यसलाई यसै सफा गरिदिउँ। पुरै फोहोर के हो यो, के हो, किरा किरी छ त्यहाँभित्र त। सब यिनीहरूको पसिना साथीहरू, यो चाहिँ पसिनै पसिना लगाएर रहेछ कि। अनि पसिना आएछ, त्यसपछि ल यसरी सफा गरिदिएँ मैले घार चाहिँ यिनीहरूको। पूर्ण रूपमा सरसफाइ गरिदिएको छु केटाकेटी हो। अब धेरै मह लगाऊ। ल उता भित्र बुढो चाका देखिँदैछ, यो बुढो चाका अर्को चोटि निकाल्दा म ल्यातलुत निकालिदिन्छु। ल साथीहरू, अब म यसलाई पनि टाल्छु है त।
कहाँको मौरी, म त त्यहाँको आएर भनेको।
ल साथीहरू, अब यहाँ चाहिँ केही छैन यहाँनिर चाहिँ हुन चाहिँ, तर पनि त्यो पहिलेकोले छोडेर गएको थियो क्या, बुढो चाका थियो। त्यो बुढो चाका सायद यहाँ होला। त्यो बुढो चाका चाहिँ मैले फ्यालिदिनु त पऱ्यो, यिनीहरूले झारेको होला सायद भुइँमा। अब यसलाई एकचोटि उकाउनु पऱ्यो। यहाँ चाहिँ घार चाहिँ एकदम ठुलो छ कि यो, अनि त्यस कारण यो यिनीहरू चाहिँ यिनीहरूलाई हरेस लाग्छ कि क्या हो है। ए मौरीहरू, ए एक कुनामा यति यति छ बजियाहरू त।
चाका छ होला कि छैन?
खै त्यही बुढो चाका हेर्नु खोजेको।
छोडिदियो त्यहीँ बसेको।
होइन फटाहरू त्यही बुढो चाकामा बसिरहेको छ क्या हो? थुक्क यो केही नकामको अल्छीहरू, केही छैन आमा हो, एउटै मह पनि छैन।
चाका पनि लाएको छैन।
चाका त्यही बुढो चाकामा आएर बसिरहेछ।
बसोस् न।
तिमीहरूलाई अब आगो लाएर खेद्नुपर्ने अवस्था आउँदैछ जस्तो, यस्तै हो भने। अच्ची लौ। अनि यो मौरीहरूले त अचम्म गर त अनि।
अहिले माम माम म फर्केर पनि आयो के थाहा।
त्यही मौरी फर्केर आएको हो कि यो अर्कै मौरी हो? हेर्नु न, यो घारमा जहिले पनि त्यस्तै। यो चाहिँ यहाँको घारको मौरी गइगएकोतिर आएको थियो। ऊ केही छैन, हेर्नु त ऊ। यो त पुरानै चाका हो त, ऊ भित्र त
उसै टालिदिए।
ठक्क यस्तो पनि हुन्छ मौरी। यस्तो चाहिँ हुनुपर्छ के बजिया अल्छीहरू। हेर्नु है, केही छैन यसको, यो केही लगाएको छैन यिनीहरूले। यो एक नम्बरको फटाहरू रहेछ यिनीहरू चाहिँ। अनि ल हेर्नु त, यो पुरानै चाका थियो, त्यो पहिलेको चाकामा त त्यही चाका चाहिँ यिनीहरूले फालिदियो होला, अर्को आएर बसेको होला भन्छु त। यिनीहरूको चाहिँ काम छैन है, यो मौरीको काम छैन। ल हेर्नु साथीहरू, यो हेर्नु त यस्तो पनि हुन्छ। ठुक्क अल्छीहरू, तिमीलाई त तिमीहरूको काम छैन। हेर केटीकेटी, यो पुरानै चाकामा आएर बसिरहेको रहेछ, नयाँ चाका एउटै पनि लगाएको पनि छैन। ठुक्क यस्तो पनि हुन्छ अल्छी।
ल गाइस, यहाँ चाहिँ यो एकदमै अल्छी काम नलाग्ने मौरी रहेछ यो। यसलाई खेदे पनि केही फरक पर्दैन, तर होस् अब आएको मौरी घरमा किन खेद्नु होइन, केही गर्दिनँ। अब यसलाई चाहिँ प्लाट प्लित्त टालिदिउँ। ल साथीहरू, मैले यो घारलाई पनि टालिदिइसकेँ, केही छैन रहेछ छन् त, त्यही पनि टालिदिएको यसलाई पनि माथिलाई पनि यसो सफा गरेर छोडिदिएको। अब मौरी त त्यस्तै हो, म त है। अनि म त खासै खानु पाइएन, अब खाना खान्छु। खाना पाकिसक्यो, आमाले पकाइसक्नु भएको छ। अनि हाम्रो यहाँ अलिकति थियो मह, एक गाँस खानु पऱ्यो म यसलाई।
टक्क
ल साथीहरू, अब म यस्तो छ है, म साह्रै छैन, अलिअलि छ। मैले चाहिँ रिसैले गोडिदिएको त्यहाँको। यो चाहिँ यस्तो चाहिँ म हो है, यस्तो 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 भइदिएको भए त, यस्तो यस्तो भइदिएको त म त धेरै हुन्थ्यो। तर अघि मैले मह चाखेको, तर अलिक तितो तितो थियो कि। अब यो एउटा सानो खानु पऱ्यो है त, म टुचुक्क भाँचेर खाउँ कि भने हो, कता थियो, कुन चाहिँ खाउँ कुन चाहिँ खाउँ भयो, कडा होला,
केही खाना
यो सानो खानु पऱ्यो क्या यो। ल मैले त यो खान लागेको मह, पुरै महैमा टलक्क टल्किरहेछ। अब खाऊँ कस्तो रहेछ।
पिँडालु अलिक ढिलो लगाइदिएँ, ढिलो लगाइदिन्छु नि ल। मुख मिठा पो मिठो जस्तो खान्छ होला।
सासै झन्डै रोकियो त। तितो खाऊ के खा के छ?
कुर्ता
कुर्ता तितो न तितो छ के जाति हो? जसले मौरी काट्छ उसले हात चाट्छ रे केटा तेरो। ओए
लिएर नाम्यो चट्टै
ल अब यसलाई राख्दिनँ यहाँनिर।
त्यो चाका खानु भनेर म
तितो तितो छ के भएर तितो तितो। यता आइज। ए लो तैँले खाने पनि छैन, हामीले खाने पनि छैन आज चाका।
सडा मिठो हुन्छ पिँडालु
खास त यो गधाले चाहिँ यस्तो खान्छ कि यो बच्चा
के भएको क्या।
सब खाइसक्ने, फेरि यो खाइसकिन्छ तेरो ढाड। अनि लु मौरी आएर पोक्याउला। ल अब म चाहिँ खाना खान्छु है साथीहरू। खाना खाएर चाहिँ अब हिँड्नुपर्छ मेरो आफ्नो काममा। ल साथीहरू, खानासाना खाइयो होइन। अनि त्यसपछि मौरी काटिहालियो। मौरी त्यस्तै हो, मसँग गोली मारा। अनि त्यसपछि खानासाना खाएर अब गाईलाई घाँस लगाएँ। गाई भैँसीलाई चाहिँ घाँस लगाइदिएँ अलिअलि, आमाले धुनु भयो। सुन्तलाहरू चाहिँ यसरी पाउलिँदैछ। अनि सुन्तलाहरू यसरी फुलेको छ है, यस्तो भएर है बवाल बवाल फुल्दैछ। ल कस्तो यस्तै छ। अब यसपालि त मह पनि यति भयो उति भयो भन्न पाइएन, मह छैन। यो पनि सुन्तला यसरी फुल्न चाहिँ फुलेको छ, तर फल्न चाहिँ फल्दैन होला। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। भिडियो पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा मागेँ। बाई, फेरि भेटौँला है त।